कोरोना भाइरस विश्वभर महामारीको रूपमा फैलिएपछि मानिसमा त्रास फैलिएको छ। अर्को कुरा, बढी सङ्क्रमण भएका देशहरूका नागरिकहरूले आफ्नो मुलुक छोडेर सङ्क्रमणबाट सुरक्षित रहेका या कम जोखिममा रहेका देशहरूमा जान थालेका छन्। नेपाल पनि कोरोना सङ्क्रमण भेटिएमध्ये सबैभन्दा कम प्रभावित मुलुक हो। त्यसैले यतिखेर भारतीयहरू धमाधम विमान चढेर नेपाल आइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 150 भन्दा बढी भारतीय नागरिक नेपाल आइरहेका छन्। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई कोरोनाको उच्च जोखिमयुक्त मुलुकको सूचीमा राखिसकेको छ। तर नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक जसो हवाई मार्ग हुँदै भारतीयहरू नेपाल आउने क्रम बढेको छ। भारतमा कोभिड-19 को सङ्क्रमणका कारण अहिलेसम्म 3 जनाको ज्यान गइसकेको छ भने 169 जना सङ्क्रमित भएका छन्। मानवीय हताहती बढेसँगै भारतीय नागरिकहरू त्रसित भई सङ्क्रमणबाट जोगिन नेपाल आउन थालेको बताएका छन्। बुधबार मध्याह्न त्रिभुवन विमानस्थलमा अवतरण गरेका शिवाङ गुप्ताले भारतमा कोरोना भाइरस फैलिएपछि नेपाल आएको बताए। उनी भारतको चेन्नईबाट आएका हुन्। उनका अभिभावक नेपालमा 30 वर्षदेखि बसोबास गरेकोले यतै बस्न आएको उनले सुनाए। नेपालमा अहिलेसम्म नफैलिएकोले यहाँ सुरक्षित होला भनेर यतै बस्न आएको उनको भनाइ छ। अप्रिल दोस्रो हप्तासम्म उनी पढ्ने कलेज छुट्टी छ। त्रिभुवन विमानस्थलभित्र स्वास्थ्य परीक्षण गर्ने शैली चाहिँ खासै प्रभावकारी लागेन, उनले भने। भारतीय विमानस्थलमा नेपालमा जस्तो स्वास्थ्य परीक्षण नभएको उनले बताए। विदेशबाट आएका नागरिकलाई नेपालमा थर्मल गन र स्क्रिनिङ गरेर परीक्षण गरिरहेको छ। यति मात्रैले पनि स्वस्थ व्यक्तिको परीक्षण गराएमा सन्तुष्टि हुने आधार नरहेको उनले बताए। त्यसैगरी 25 वर्षीय श्याम शर्मा पनि भारतबाट आएका थिए। भारतको दिल्लीबाट आएका श्याम अभिभावकका साथमा बस्न आएको उनले बताए। नेपालमा बसेका अभिभावकले उनलाई बोलाएर उनी आएका हुन्। भारतका अधिकांश मानिस भयभीत छन्, बाहिरतिर निस्कन सकेका छैनन्। उनले भने उनका अन्य साथीहरू पनि नेपाल आउन चाहिरहेका छन्। उनका अनुसार भारतका धेरै नागरिक त्रासमा छन्। दिल्ली सरकारले 50 जनाभन्दा बढी भेला नहुने आदेश जारी गरेको अवस्था छ। नेपालमा कोरोना भाइरस नदेखिएको र आफ्ना काका काठमाडौँमा काम गरेर बसेकाले केही दिन आफू यतै रहने मुकेशले बताए। उनी भारतको कर्नाटक राज्यमा बस्छन्। भारतमा भाइरसको सङ्क्रमण कम भएपछि स्वदेश फर्कने उनले सुनाए। दैनिक जसो नेपालमा भारतीयहरू 150 जना आइरहेका नेपाल अध्यागमन विभागका सूचना अधिकारी रामचन्द्र तिवारी बताउँछन्। अध्यागमन विभागलाई हवाई उडान रोक्ने कुनै अधिकार नरहेको उनले बताए। भिजा प्रक्रिया मात्र अध्यागमन विभागले हेर्ने भएकोले यसमा अध्यागमन विभाग जिम्मेवारी नरहने उनले बताए। देशको नागरिकको स्वास्थ्यमा भयावह हुने अवस्था आएमा नागरिकको स्वास्थ्य सुरक्षालाई लिएर केही समयको लागि विमानस्थल बन्द गर्नलाई सिफारिस गर्न सकिन्छ, उनले भने। कूटनीतिक सम्बन्ध रहेकोले पनि कतिपय अवस्थामा नागरिकलाई बन्देज गराउन मिल्दैन। विदेशबाट आएका नागरिकलाई स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको उनले बताए। सकेसम्म विदेशी वा नेपाली यात्रुको राम्रोसँग परीक्षण गर्ने गरिरहेको छौँ, तिवारीले भने। बाहिरी मिडियामा आए जस्तो हल्ला कमजोर व्यवस्थापन छैन। थर्मल गन र स्क्रिनिङ गरेर प्रत्येक नागरिकको परीक्षण गरिरहेको उनले जानकारी दिएका छन्। यसरी सङ्क्रमित भारतीय नागरिकहरू धमाधम नेपालमा भित्रिँदा सरकारको कतिको कमजोरी जस्तो लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईहरूलाई आजको भिडियो कतिको प्रभावकारी लाग्छ? यो भिडियोलाई यदि तपाईहरूलाई मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला र रियाक्ट नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।